सबैजनालाई। आज कर्मको बारेमा केही चर्चा गर्न गइरहेको छु। हामीहरूले गरेको कुनै पनि कर्म परमात्मालाई, भगवानलाई कसरी थाहा हुन्छ? जतिसुकै गोप्य गर्नुस् थाहा हुन्छ। हामीले कहिलेकाहीँ कसैलाई केही नराम्रो गर्नको लागि गोप्य योजना बनाउँछौँ, कसैलाई थाहा नहुने गरी मिटिङ गर्छौँ, कसैलाई मार्ने गोप्य योजना बनाउँछौँ। कसैलाई थाहा हुँदैन तर परमात्मालाई थाहा हुन्छ। यो परमात्मा भनेको को रहेछ? सबै कुरा थाहा हुन्छ। यहाँसम्म कि हामीले मनमा सोचेको सबै कुरा थाहा हुन्छ। अचम्म छ, अचम्म लाग्ने कुरो होइन त? हामी यो संसारमा अनेक अनेक कर्म गर्छौँ। कुनै कर्म देखाएर गर्छौँ, कुनै कर्म लुकाएर गर्छौँ। हामीले लुकाएर गरेको कुनै पनि काम भगवानलाई कसरी थाहा हुन्छ त? हामी यहाँ बसेर कर्म गर्छौँ, भगवान कहाँ बसेर हामी सबैको कर्मको हिसाब किताब राख्छ? ऊ एउटा एउटा गरेर सबैको कर्म हेर्न त आउँदैन, या अरू कुनै लोकमा बसेर हामी सबैले गरेको कर्म हेरिरहेको त हुँदैन। कहिलेकाहीँ हामी भन्ने गर्छौँ भगवानले सब हेरिरहेको हुन्छ। हुन त यो कुरा सत्य हो, हाम्रो अन्तरमा रहेको परमात्माले सुन्छन्। हामी चमत्कारमा विश्वास गर्छौँ। कुनै चमत्कार गर्यो कि भगवान भनेर पुज्न थाल्छौँ, होइन त? कसैले हातबाट पानी निकाल्यो भने, खरानी निकाल्यो भने या कुनै चिजवस्तु निकाल्यो भने चमत्कार, यो त भगवान रहेछ, सन्त महापुरुष रहेछ भनेर ढोग्छौँ। अहिले सबै हिप्नोटाइज गर्नेहरूको पोल खुल्दैछ। हाम्रो नेपालमा पनि कति हिप्नोटाइज गर्नेहरूको पोल खुल्दैछ, आफूलाई सन्त महात्मा बताउनेहरूको पोल खुल्दैछ। तपाईहरूले पनि युट्युबमा हेरिरहनु भएकै होला हिप्नोटाइज गर्ने ट्रिक। यो सब अरूलाई धोका दिने भ्रम हो। हामी जतिसुकै व्रत, उपवास, तपस्या गरौँ, कर्मयोग गरौँ, ज्ञान योग गरौँ, भक्ति योग गरौँ, जुनसुकै योग गरौँ, संसारको सबै धर्मशास्त्रहरू पढौँ, गीता, बाइबल, पुराण, कुरान जति छ सबै पढौँ, जेसुकै गरे पनि हामी परमात्मालाई प्राप्त गर्न सक्दैनौँ, उसलाई जान्न सक्दैनौँ। ऊ बाहेक अरू कसैले जान्न सक्दैन। उसलाई जान्नु भनेको ऊ नै हुनु हो, उसमै हराउनु हो। उसलाई जानेपछि हामी रहँदैनौँ, ऊ नै हुन्छौँ। हामीले किन प्राप्त गर्न सक्दैनौँ भने मनुष्य जुनी कर्म गर्ने जुनी हो। हामीले कुनै पनि चिज, कुनै पनि संसारको चिज वस्तु प्राप्त गर्न कर्म गर्छौँ। जसरी संसारको कुनै पनि चिज वस्तु प्राप्त गर्न हामी कर्म गर्छौँ, कर्म नगरी संसारको कुनै पनि चिज वस्तु प्राप्त हुँदैन भन्ने धारणा, मान्यता हामीमा रहेको छ। त्यसै गरी कुनै पनि कर्म नगरी परमात्मा प्राप्त हुँदैन भन्ने धारणा, मान्यता हाम्रो दिमागमा गुरु महाराजजीले कहिल्यै नमेटिने लकिर जस्तो छापिदिएका छन्। किनभने उनीहरूले धर्मको नाममा व्यापार चलाउनु परेको छ। हामी यो छापलाई मेटाउन सक्दैनौँ। यो कैयौँ जन्मको आदत हो, हामीलाई आदत भइसक्यो। हामीलाई यसमै रस मिल्छ। मनलाई जहाँ रस मिल्छ त्यहीँ त्यहीँ जान्छ। सत्सङ्गको नाममा कथा भन्ने, हरे राम हरे कृष्ण भन्दै नाच्दै ताली पिट्ने, चाहे झुठो नै सही यसैमा हामीलाई मजा आउँछ, रस आउँछ। हामी कुनै कारणले, केही कामले केही दिनको लागि घरबाट बाहिर गयौँ भने हामी जतिसुकै जहाँ गए पनि आफ्नै घर फर्किनुपर्छ, हो कि होइन? यो संसार हाम्रो घर होइन। हाम्रो घर भनेको परमात्माको घर हो। परमात्माको जात र हाम्रो जात एउटै हो। परमात्माको घर र हाम्रो घर एउटै हो। हामीले परमात्मालाई हामीबाट अलग ठान्यौँ, मान्यौँ। परमात्मालाई अर्को कुनै लोकमा बस्ने, हामीभन्दा विचित्र किसिमको, अलग किसिमको प्राणी ठान्यौँ। त्यसैले 84 लाखको जन्म मरणको चक्करमा फस्यौँ। आफ्नो घरमा आउनु, आफ्नो घरमा फर्किनु, आफ्नो स्वरूपलाई जान्नु नै परमात्मालाई जान्नु हो। अनि परमात्मालाई जान्नु नै जन्म मरणको 84 लाख चक्करबाट मुक्त हुनु हो। आजसम्म हामीले कैयौँ सत्सङ्ग सुन्यौँ होला, कति सत्सङ्ग भागवत पुराण लगायौँ पनि होला। सत्सङ्गको नाममा कथावाचकको कथा मात्रै सुन्यौँ, हरे राम हरे कृष्ण गर्दै ताली पिट्दै नाच्यौँ। के यो सत्सङ्ग हो त? सत्सङ्ग भनेको सत्यको सङ्ग गर्नु हो, परमात्माको सच्चिदानन्दको नजिक हुने चर्चा गर्नु हो।
हामीहरूले आजसम्म कुनै पनि सत्सङ्गमा परमात्माको नजिक हुने चर्चा सुनेका छौँ त? सत्सङ्ग भनेको यो होइन। सत्सङ्ग भनेको चैतन्यको परमात्माको नजिक हुने चर्चा गर्नु हो। बाँकी सब आफैलाई धोका दिनु हो। जुन कुरा इन्द्रियले देख्छ, मन बुद्धिको पकडमा आउँछ, अनुभवमा आउँछ, ती सबै भ्रम हो, धोका हो। क्षण क्षणमा बदलिने परिवर्तनशील हो। चाहे त्यो सूक्ष्म होस्, चाहे दिव्य होस्, चाहे दिव्य भन्दा पनि महादिव्य होस्, सबै परिवर्तनशील हो, धोका हो, भ्रम हो। चाहे त्यो कुनै पनि लोक होस्, वैकुण्ठ लोक नै किन नहोस्, चाहे परमात्मा नै किन नहोस्, सब धोका हो, सब धोका हो। हामीले चाहे कुण्डलिनी जगाए पनि, तेस्रो नेत्र खोले पनि, चौथो नेत्र खोले पनि, जतिवटा नेत्र छ सबै खोले पनि, मनोक्रान्तिको नाममा सोझा साझालाई हिप्नोटाइज गरेर बेवकुफ बनाए पनि, अनेक अनेक तीर्थ व्रत उपवास गरे पनि, संसारको सबै धाम गए पनि, पुरै पृथ्वी दान गरे पनि, सारा संसार एउटै राष्ट्र होस् र त्यो राष्ट्रको राजा आफू नै भए पनि, सशरीर अनेक लोक लोकान्तर भ्रमण गरेर आउने सामर्थ्य भए पनि, चाहे मरेको लासलाई फुकेर मन्त्र गरेर जिउँदो बनाउने सामर्थ्य आए पनि, अनन्तकालसम्म वैकुण्ठ लोकमा विष्णुसँगै बसे पनि, जीवनमा एउटा काम गर्नु भएन भने गरेको सबै व्यर्थ हुन्छ। त्यो के होला? यस्तै यस्तै अध्यात्म सम्बन्धी ज्ञानका कुराहरूको लागि सुन्दै गर्नुहोला। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।